नाच न।
जय नेपाल।
नमस्कार।
म भिम बहादुर कार्की, बारदशी गाउँपालिका वार्ड नम्बर 2 को वार्ड अध्यक्षको उम्मेद्वार, नेपाली काङ्ग्रेसको गठबन्धनको उम्मेद्वार, नेपाली काङ्ग्रेसको तर्फबाट 2 नम्बर वार्डको उम्मेद्वार। हजुरलाई हामी भोट माग्न आएका। नेपाली काङ्ग्रेसको गाउँपालिका अध्यक्षमा खड्गप्रसाद राजवंशीजी हुनुहुन्छ, उहाँको रुख चिन्ह छ र उपाध्यक्षमा शङ्कर सेणै हुनुहुन्छ, त्यो हँसिया हतौडा छ। र म भिम बहादुर कार्की वार्ड अध्यक्ष उम्मेद्वार, मेरो रुख चिन्ह छ। विष्णु ढकाल सदस्य हुनुहुन्छ, उहाँको नि रुख चिन्ह छ। र इसाक मिया हुनुहुन्छ, उहाँको नि रुख चिन्ह छ। महिला सदस्यमा तपाईँ रञ्जना भट्टराई हुनुहुन्छ, उहाँको नि रुख चिन्ह छ। दलित महिलामा पूर्णदेवी खड्मी हुनुहुन्छ। तपाईँले गठबन्धनको लागि नै भोट हालेर विजय गराइदिनु हुन्छ कि भन्ने हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। जय नेपाल।
अनि मैले पनि वार्ड सदस्यमा पऱ्यो, इसाक आलम मिया मेरो नाम हो। अनि वार्ड सदस्यमा मैले पनि पऱ्यो हो। दाजु हामीलाई पनि भोट दिनु रुख चिन्हमा, अनि किनकि हामी आशा लिएर आएको हो। अनि हामी भिम बहादुर कार्कीको पुच्छर मान्नु अनि पुरै सेटी आउनुपर्ने, मात्रै भीम कार्कीले आउँदा भएन। हामीलाई पनि उहाँको हात खुट्टा हो, हात खुट्टा बिना त मान्छे जिनु सक्दैनन्, उहाँले पनि काम गर्नु पनि सक्दैनन्। यो गर्दै अनि धन्यवाद।
जितेपछि के गर्नुहुन्छ क्या तपाईँ? घर घरमा भोट माग्न जानुहुन्छ,
घर घरमा भोट माग्नु अनि जस्ता जितेपछि अब के अरे जति संस्थाको के के आउँछ हामी सबमा सहभागी गर्छु।
के काम गर्नुहुन्छ जितेपछि? जस्तो तपाईँ घरमै भोट माग्न आउनुभएको छ नि, जिताएर चाहिँ के गर्नुहुन्छ? सबै आउँछ नि माग्न त भोट यसरी नै। खै बोल्नु,
सबै कुरा विकास गर्छु,
के विकास गर्नुहुन्छ दलितको लागि?
दलितको लागि सबै कुरा दिने, बाँड्ने, जाने घरमा मलैमा
के बाँड्ने? बाँड्ने के? चिउरा बाँड्ने कि फलाम बाँड्ने कि के बाँड्नुहुन्छ?
सबै सरकारबाट आएको सबै
सरकारबाट सामान आएको।
तपाईँ पनि भोट माग्न आउनुभयो, के माग्नुहुन्छ, के दिनुहुन्छ जनतालाई भन्नुहोस् ल।
हजुर, म पनि भोट माग्न। जनतालाई चाहिँ जति पनि माथिबाट सरकारी स्तरबाट जुन आउँछ त्यो चाहिँ हामी घर घरमा सबैको घर घरमा पुर्याउँछौँ। जे जति मिलेर हुन्छ हामी जात भात केही हेर्दैनौँ, सबै गरिब धनी दुखी सबैलाई निष्पक्ष रूपमा चाहिँ हामी सेवा सुविधा दिनको लागि चाहिँ हामी तत्पर छौँ र यो नेपाली काङ्ग्रेसको छापमा चाहिँ भोट माग्दै आएका छौँ।
जस्तै गठबन्धन भनेको छ नि, गठबन्धन तपाईँले संयुक्त रूपमा भोट माग्नुहुन्छ कि एकलौटी हो यो?
होइन, हामी संयुक्तै भनिरहेका छौँ, गठबन्धन हाम्रो संयुक्तै छ। हामी गठबन्धन सँगसँगै हामी हँसे हतौडालाई नै भोट मागिराखेकै छौँ।
तपाईँ भोट माग्न आउनुभयो,
हाँसो हातेर म भोट माग्दै गर्छु गठबन्धनले गर्दै।
किन माग्नुभएको भोट चाहिँ?
अनि यो गठबन्धनले सरकारले गरेको हो, हामी पनि त्यसमा
सरकारले गरेको तपाईँ भोट जितेर भोलि गएर सुतेर बस्नुभयो भने विकास
होइन होइन होइन, सरकारबाट जति आउँदा कि हामी त्यसमा सबै जातभाती नमानेर सबैले हामी बराबरी अनि समानता दिन्छौँ।
अनि हजुरसँग भोट माग्न अरे कति टिम आइसक्यो, अब सबैलाई भोट दिन्छ हुनुहुन्छ होला, कसलाई चाहिँ दिनुहुन्छ तपाईँ खास गरेर र किन दिनुहुन्छ?
मसँग चाहिँ अब दुईवटा टिम आइसके, पहिले एमालेको टिम आइसक्यो।
सबैलाई दिन्छु भन्नुभएको छ।
अनि अब माग्न आउनेलाई चाहिँ सबैलाई अब कसैले पनि दिन्न भन्दैन, दिन्छु नै भन्छ। तर अहिले हामीले के सोचेका छौँ भने अब यो मुलुकमा चाहिँ नि गठबन्धनको सरकार बनेको हुनाले यो गठबन्धनले नै अब यो मुलुक हाँक्छ र यो गठबन्धनबाटै चाहिँ यो देश र जनताले चाहिँ अलिकति सुख पाउँछन् भन्ने चाहिँ नि आशा राखेका छौँ। र आज यो हाम्रो बाह्रदशी गाउँपालिकामा चाहिँ अब हाम्रा गठबन्धनका माओवादी तर्फबाट र नेपाली काङ्ग्रेसको तर्फबाट अहिले खड्ग राजवंशी र हाम्रो माओवादीबाट चाहिँ शङ्कर सेढाई उपाध्यक्ष यसरी हुँदै हाम्रो हरेक वार्डमा चाहिँ कुनै ठाउँमा हाम्रो अध्यक्ष माओवादीको पनि अध्यक्ष, काङ्ग्रेसको सदस्य र कुनै वार्डमा काङ्ग्रेसबाट चाहिँ अध्यक्ष र माओवादीबाट सदस्य भनेर यो गठबन्धन जसरी चाहिँ हामी
शङ्कर सेणी।
जस्तो तपाईँले भोट दिन्छु भन्नुभएको छ नि, के विश्वास आधार छ कि भोलि तपाईँले साँच्चीकै विकास गरेर तपाईँलाई चाहिँ के योजनाहरू ल्याउलान्, भोलि बाटो नबनाइदिएलान्, तपाईँले मागेका चिज नपाउनु होला, के पाउनुहुन्छ भोट दिएर चाहिँ?
होइन, हामीहरूले चाहिँ अब यो गठबन्धनबाट चाहिँ हामीहरूले जुन जति पनि यो गाउँपालिका वार्डपालिकामा जति बजेट आउँछ यो गठबन्धनबाट चाहिँ यो कुनै पनि भ्रष्टाचार नभइकन यो गठबन्धनले चाहिँ नि यो विकास गर्छ, जनताका हित गर्छ, स्वास्थ्य शिक्षाका लागि चाहिँ नि यो गठबन्धनले चाहिँ जनतालाई सेवा पुर्याउँछ।
हरेक टोल टोलमा बाटाहरू चाहिँ नि हिजो चाहिँ नि यहाँ
तपाईँका विचारमा जस्तो अहिले गठबन्धनका नेकपा माओवादी र नेपाली काङ्ग्रेस छ नि, देशभरमै जित्छ कि यो तपाईँको चाहिँ यो गठबन्धनले पनि हार्छ जस्तो लाग्छ? कस्तो विचार?
यो अहिले चाहिँ नि हाम्रो गठबन्धनले चाहिँ यो देशभरि नै मेचीदेखि महाकालीसम्म नै यो गठबन्धनले नै जित्छ। किनभनेदेखि
किन आवश्यक छ गठबन्धन?
किन आवश्यक छ भनेदेखि पहिले तपाईँको हरेक पार्टीले चाहिँ नि आफआफ्नो उसले गएर माथि जाने, कमाउने, सत्तामा पुग्ने, आफआफ्ना मान्छे चाहिँ नि उँभो लाउने, आफआफ्ना मान्छेलाई चाहिँ रोजगार दिने, सम्पत्ति कमाउने, ठुल्ठुला महल बनाउने, चिल्ला गाडीमा हिँड्ने भएको हुनाले आज यो गठबन्धन चाहिँ को सरकार बनेर गठबन्धनले नै आज यो मुलुक हाँक्ने र भ्रष्टाचारलाई चाहिँ नि बाट चाहिँ नि जोगाउने भएर चाहिँ यो गठबन्धन मिलेरै यो देश चलाउनुपर्छ, मिलेरै जनतालाई चाहिँ नि यो विकास र सुख शान्ति दिनुपर्छ भनेर चाहिँ यो गठबन्धन बनिएको र यो गठबन्धनले नै यो गाउँघर छिमेकमा चाहिँ नि एक गठबन्धन भएर चाहिँ यो एक काँधमा काँध मिलाएर आज यो मुलुकमा चाहिँ परिवर्तन हुन्छ भन्ने हामीले आशा राखेको।
जस्तो तपाईँ एउटा जनता एउटा हुनुहुन्छ, तपाईँका घरमा भोट माग्ने मान्छेहरू आएका छन्, हिजो पनि आउँछन्, अब भोलि आउलान्, हुल्का हुल आउलान् होइन? तर तिनीहरूले तपाईँलाई अहिले जस्तो बाचा कसम गरे, भोलि गएर त्यो पुरा भएन भने तपाईँ के गर्नुहुन्छ?
यदि भोलि गएर चाहिँ यी बाचा र घोषणापत्र अनुसार यसरी भएन भने अनि यी जति पनि जितेर गएका छन् यिनीहरूलाई चाहिँ सारा हामी गठबन्धन जनताले नै यिनीहरूलाई चाहिँ सडकमा ल्याएर चाहिँ नाङ्गेझार पार्छौँ भन्ने हामी आम जनताले चाहिँ यो सोचेका छौँ। तर त्यो नहोला, यो त्यो नहोला र हामीले चिताए अनुसार नै यो गठबन्धन भएर जितेर उहाँहरूले काम गर्नुहुन्छ भन्ने धेरै आशा।
जस्तो अब यो कुरा त्यहीँ थाती राखिदिनु, जस्तो योभन्दा अगाडिका सरकारले, अगाडिका वडाध्यक्षले, अगाडिका मेयरले, उपमेयर भोट माग्न आउँदैछन् तपाईँका घरमा, प्रत्येक जनताका घरमा जाँदैछन्। ती प्रत्येक जनताहरूले बुझ्नुपर्ने जान्ने कुरा छ कि अहिले आएर चाहिँ चिप्लो घसेर बोल्ने, भोलि गएर चाहिँ कुर्सीबाट हल्लिने पनि नहुने होलान् होइन? त्यो अवस्थामा तपाईँहरूले चाहिँ जस्तो एउटा नेपाली जनताले चाहिँ के बुझेर चाहिँ भोट हालुन्, एउटा निष्पक्ष स्वतन्त्र रूपमा चाहिँ कसलाई जिताउन् र त्यो भोटको अमूल्य छ एउटा भोट पनि, त्यो भोट चाहिँ कसलाई दिएदेखि चाहिँ राम्रो हुन्थ्यो र कसले जिते यो देशमा चाहिँ निष्कर्षको राजनीतिक र अन्त्य हुन्थ्यो र यो अत्यन्तै भ्रष्टाचार यो एकदमै देशमा चाहिँ विथिति त्यसको अन्त्य हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
यो चाहिँ के छ भने हिजो जति पनि जितेका थिए तपाईँको ती जितेका तपाईँको जुन एमालेका केही नेताहरूले जितेका थिए, तर उहाँहरूले चाहिँ के भयो भने अलिकति पक्षपाती काम पनि गर्नुभयो, धेरै भ्रष्टाचारहरू पनि भए, बाटाहरूमा यसो छारो हाल्ने मात्रै काम भयो र हरेक ठाउँमा चाहिँ जनताका स्वास्थ्य शिक्षामा कुनै पनि उहाँहरूले विकास गर्न सक्नु भएन। अहिले चाहिँ हरेक चिप्ला कुराहरू गरेर चाहिँ अब काहीँ केही त्रुटि होला, अब म जितेँ भने गरौँला भनेर।
जस्तो तपाईँ वडाध्यक्ष हुनुहुन्छ वार्ड नम्बर भिम बहादुर कार्की, तपाईँलाई त अब विश्वास रहेछ कि जनताले अलिकति मन पराएछन्, तपाईँको अलिकति जस्तो जनताको चाहना अनुसार त तपाईँ हुनुहुँदो रहेछ, के तपाईँले उहाँले भनेअनुसार विकास गर्न सक्नुहुन्छ?
गर्छु, 100% गर्छु।
तपाईँ उहाँलाई भोट दिन सक्नुहुन्छ भिम बहादुर कार्की?
म नेपाली काङ्ग्रेसको मान्छे हुँ। नेपाली काङ्ग्रेसमा हामी दुइटै दाबी गरेर वार्ड अध्यक्षमा दाबी गऱ्यौँ, तर पार्टीले उहाँलाई टिकट दियो। हामी एकरूपता भएर एक साथमा भएर चुनावमा उहाँलाई जिताएर देशको विकास र गाउँको विकास, वार्डको विकासको लागि उहाँलाई अत्याधिक मतले हामी विजय गराउँछौँ।
जस्तो घर दैलो कार्यक्रम त सङ्गठन रूपमा संयुक्त रूपमा हुनुपर्ने, माओवादीबाट चाहिँ को हुनुहुन्छ तपाईँहरूको?
माओवादीबाट हाम्रो पार्टी।
नमस्ते हजुर, तपाईँ विशेष गरेर चाहिँ अब घर दैलो कार्यक्रममा आउनुभएको छ, यहाँ प्रत्यक्ष जनताहरूले चाहिँ के चासो गुनासो छ हामीले चाहिँ थोरै जानकारी लियौँ।
हजुर नमस्कार।
तपाईँ भोट चाहिँ के कारणले माग्नुहुन्छ यहाँ अहिले जनतासँग, के विकास गर्नुहुन्छ?
अब यहाँको विकासको लागि, यहाँको विकास भनेको बाटो घाटो, कृषि क्षेत्रमा हामी सम्पूर्ण क्षेत्रमा चाहिँ हामी जस्तो गरिबहरूको घरहरू चुइने छानाहरू छन् भने हामी त्यसलाई पक्काको घरसहित हामी जनता आवास कार्यक्रमबाट दिलाउँछौँ र उहाँ पनि माओवादी केन्द्रबाटै हाम्रो घर दैलोमा हिँड्दै हुनुहुन्छ।
जस्तो अङ्कल यहाँ भोट माग्ने तपाईँको घरमा हुलका हुल मान्छे, मेयर, उपमेयर, सभासद अब आएका आइगर्छन्, तिनीहरूलाई के भन्न चाहनुहुन्छ? भोट मागेर के गर्नुहुन्छ, तपाईँलाई के दिनुहुन्छ भोट दिएर? तपाईँलाई
भोट दिएर हामीलाई विकास चाहिएको छ।
जस्तो विकास गर्छन् भन्ने आशा छ? कतिको विकास गरे पहिलाकाले भनिदिनु त।
पहिलाकोले त अब उही आँखामा छारो हाल्ने कामहरू मात्रै गरेका छन्,
जस्तो तपाईँले मागेका कुराहरू दिए कि दिएनन् गरिब जनताले केही चाहेका कुराहरू?
पाइएको छैन।
जस्तो गठबन्धनको सरकारले दिन्छ भन्ने आशा
त्यो चाहिँ आशा राखेका छौँ हामीले।
के कारणले आशा, कसरी, के कारण, के छन् त्यस्ता नियमहरू, त्यस्ता सिद्धान्तहरू के छन्, एजेन्डाहरू?
अब एजेन्टहरू अब हाम्रो सरकार मिलेर।
नमस्कार, जय नेपाल। म नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार, गठबन्धनको उम्मेदवार भिम बहादुर कार्की। म अहिले बाह्रसी गाउँपालिका वार्ड 2 को उम्मेदवार, वार्ड अध्यक्षको उम्मेदवार उठेको छु। म लगायत यो टिमलाई, हाम्रो पाँचैजनाको टिमलाई, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, गठबन्धनको उम्मेदवारहरूलाई रुख चिन्हमा भोट हालेर विजय गराइदिनुहुन्छ कि भन्ने हार्दिक अनुरोध गर्दछु।
दिने हो नि त, जिताउने हो नि त, हामीलाई पनि यो कुरा थाहा छ।
माग्नुहोस्, तपाईँहरू माग्नुहोस्।
हाम्रो काकाले उहाँदेखि पनि काकालाई
म इसाक आलम मिया हो। यो हामी नेपाली कङ्ग्रेसबाट भोट माग्न आएको वार्ड सदस्यमा। जय नेपाल।
केही विकासहरू गर्छन् भन्ने हामीलाई आशा राखेका छौँ हामीले।
जस्तो यहाँ सम्पूर्ण घर घरमा गएर भोट माग्छन् तिनीहरूलाई चाहिँ जस्तो नेपाली जनताले कसलाई भोट दिए हुन्थ्यो, कसको चाहिँ मिनेस अलिकति थोरै चाहिँ सिद्धान्त योजना छन् जस्तो लाग्छ, कसलाई दिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अहिले गठबन्धन नै जस्तो हुन्थ्यो।
भनेपछि तपाईँहरू सबैजनाको विचारमा चाहिँ गठबन्धनलाई जिताउनुपर्छ भन्ने योजना हो। ल ठिक छ,
जय नेपाल, जय नेपाल।
जय नेपाल। म गठबन्धनलाई यस हेतुमा भोट दिन चाहन्छु कि विगत यो 5 वर्षको समयमा पुरै जनता निराश भएका छन्, किनभने यहाँ पार्टीमुखी वितरण कामहरू मात्र भएको छ र यहाँ लगभग 10 देखि 12 करोडसम्मको लगानी हेर्दाखेरि बाटो अझसम्म धुलो नै उडेको देख्छौँ। प्रत्यक्ष रूपमा जनताले एउटा कुनै प्रकारको उसले अनुभूति गर्न पाइरहेको छैन र यो साँच्चै गठबन्धनले आउँदो यो चुनावलाई जितिसकेपछि जनताको सामुने जनतालाई यो बाह्रदासी विशेष गरी वार्ड नम्बर 2 मा जनतालाई यता समृद्ध तुल्याउने कृषि अनि स्वास्थ्य अनि शिक्षा जस्ता कुराहरू विशेष गरी आमूल परिवर्तन ल्याउने कुराहरू विश्वास गर्छु।
हजुरको नाम बताइदिनुहोस् सर।
मेरो सुखबहादुर लिम्बू, जय नेपाल। म नेपाली कङ्ग्रेसको सक्रिय सदस्य पनि हुँ।
भोट तपाईँ कसलाई दिनुहुन्छ?
यो भोट भनेको हाम्रो गठबन्धनलाई जाने हो।
गठबन्धनलाई किन दिने?
गठबन्धन भनेको यो छ कि नेपालमा जति योभन्दा अगाडि ओली सरकारले जे जे गर्यो, दुई दुईचोटि के अरे यो हाम्रो संसद विघटन गर्न खोज्यो। हामीले यत्रो वर्ष लडेर ल्याएको जुन हाम्रो चाहिँ के अरे संविधान थियो, 72को संविधानमा चाहिँ पुरा उल्लेखित 5 वर्षसम्म कसैले पनि के अरे अझ आवधिक चुनावमा जाने भन्ने जुन थियो निर्णयहरू, त्यसलाई उल्लङ्घन गरेर कुल्चेर ओली सरकारले दुई दुईचोटि के अरे संसद विघटन गरेर यो संसदलाई नै भङ्ग गर्न खोजेको हुनाले हामी गठबन्धनमा।
जस्तो तपाईँ चाहिँ किन आउनुभयो, भोट माग्न आउनुभएको?
म भोट माग्न आएको हो। म नेपाली, म यो देशको विकास,
किन माग्नुहुन्छ भोट चाहिँ भन्नुहोस् त? के विकास गर्नुहुन्छ तपाईँले?
हामीहरू बाटो घाटो पैनी
अहिले विकास गर्नुहुन्छ, भोलि गर्नु भएन भने?
एकदम गर्ने भनेर हामी गठबन्धनमा एकदम एकताबद्ध भएर आएका छौँ र हामी विकास गर्नकै लागि आएको हो।
वडाध्यक्षज्यू, अनि सबैजनाले तपाईँले भोट दिने भन्नुहुन्छ, के त्यस्तो तपाईँको जादु छडी छ कि क्या तपाईँभित्र?
मैले केही गरेको छु। म हजुरलाई के भने मिडिया मार्फत के भन्न चाहन्छु भने हिजो म साबिक राजगढ 3 को वार्ड अध्यक्ष हुँदै गर्दा बाटोघाटो पुल पल्कोट केही पनि थिएन। मैले त्यहाँ घर घरमा एम्बुलेन्ससम्म जाने व्यवस्था गरेको थिएँ। अर्को कुरा म सामुदायिक वनको 15 वर्ष अध्यक्ष भएँ। सामुदायिक वनको अध्यक्ष हुँदा जनताका सबैलाई आवश्यकता अनुसार काठ दिएको छु। अरू कुरो त्यही काठ बिक्रीबाट कुनै जीविसा गाविसबाट मैले एक रुपियाँ पैसा कहीँ पनि ल्याएको छैन। त्यही काठको बिक्रीबाट मैले सामुदायिक विद्युतीकरणको काम गरेको छु। अहिले पनि 182 पोलवटा पोल भनेको त्यो इस्टिमेटभन्दा बाहिर पनि हालेको छु र सबै जनता घरमा बत्ती पुर्याएको छु। अझै 800-900 मिटर बाँकी छ, 100 मिटर राखेर बत्ती छोडिदिएको छु। उहाँको यहाँको 2 नम्बरको 12 2 नम्बरका जनतालाई के आशा छ भने भीम कार्कीले हिजो पनि यो ठाउँमा गरेको थियो, परिवर्तन गरौँ भने 2 नम्बरलाई त्यो टिमले नै, भीम कार्कीको टिमले नै, गठबन्धनको टिमले नै परिवर्तन गर्छ, नभए गर्दैन। हिजो हामीभन्दा अगाडि वार्ड अध्यक्ष विपक्षी दलबाट जितेका थिए, उहाँले तपाईँको पैसा धेरै देखियो, काम भनेको काहीँ केही पनि देखिएको छैन।
जस्तो एकछिन थोरै, जस्तो तपाईँको वचनलाई मैले काटेँ होइन, विशेष गरेर हामीले घर दैलो कार्यक्रममा जनतालाई प्रत्यक्ष रूपमा जानकारी दिँदाखेरि सबै जनताहरूले चाहिँ पहिलाको भन्दा चाहिँ अहिले गठबन्धनले चाहिँ केही विकास गर्छ, केही दिन्छ भन्ने योजनाका साथ उहाँहरूले चाहिँ आफ्नो लक्ष्य योजना राखिसक्नु भएको छ। र हामीले निष्कर्षमा यो बुझ्न सक्छौँ कि नेपाली काङ्ग्रेस र नेकपा माओवादीको संयुक्त गठबन्धनका पक्षधरहरू नै र उहाँले नै भोट दिएर चाहिँ उहाँले जिताउने योजना हुनुहुन्छ भन्ने हामीले चाहिँ सम्पूर्ण चाहिँ जानकारी हाम्रो फिल्डबाट चाहिँ जानकारी गर्नुहुन्छ। हस् हजुर, धन्यवाद।
धन्यवाद, नमस्कार। जय नेपाल। म नेपाली काङ्ग्रेसको वार्ड अध्यक्षको उम्मेदवार, नेपाली काङ्ग्रेसको रुख चिन्हमा गठबन्धनलाई भोट दिनुहुन्छ भनेर आएका छौँ।
मतदान गरी
तपाईँले रुख चिन्हमा भोट हालेर नेपाली काङ्ग्रेसको उम्मेदवार वार्ड अध्यक्षको उम्मेदवार भीम कार्कीलाई लगायत मेरो टिमलाई जिताइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आफ्नो आफ्नो ठाउँ अनुसार हो, ठाउँ अनुसारले भइहाल्छ नि, जिताएकै त हो नि हामीले, के त अनि
फेरि पनि जिताइदिनु पर्यो।
अहिले झन् जिताउनु पर्छ। अब चाहिँ जिताउनु पर्छ।